विश्वकै सुन्दर देश नेपाल। नेपालका 77 जिल्ला मध्येको एक ऐतिहासिक जिल्ला रुकुम पूर्व। नेपालका हरेक राजनीतिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेको साविकको रुकुम जिल्ला देशमा सङ्घीयता आएसँगै पूर्व र पश्चिम गरी दुई भागमा बाँडियो। एक अर्थमा सङ्घीयताले जन्माएको कान्छो जिल्ला हो रुकुम पूर्व। सिस्ने हिमालको काखमा सधैँ मुस्कुराइरहने सिस्ने गाउँपालिका प्राकृतिक छटाले सुसज्जित छ भने सांस्कृतिक सम्पदाले सुसम्पन्न छ। बादलसँग लुकामारी खेल्दै गुप्त दहमा आफ्नै प्रतिबिम्ब हेर्दै मुस्कुराइरहेको सिस्ने हिमालको सौन्दर्यले जो कोहीको मन लोभ्याउँछ। यहाँका अनुपम प्राकृतिक सौन्दर्य र विभिन्न पर्यटकीय गन्तव्यहरू हुन्। समुद्र सतहदेखि करिब 3500 मिटर उचाइमा छ। वारी हिमाल, पारी हिमाल, हिमालय हिमालको बीचमा साना ठुला पहाडका थुम्का अनि तिनै थुम्काको बीचमा टिलपिलाइरहेका दुई दह, सानो गुप्ता र ठुलो गुप्ता। तिनै दुई गुप्तामा मुस्कुराउँदै खुलेको सिस्ने हिमालको यो अनुपम सौन्दर्य अवर्णनीय छ। तर यो ठाउँको संरक्षणसँगै आवश्यक प्रचार प्रसार हुन सकेको छैन। केही समय अघिसम्म गुमनाम रहेको गुप्त दहको अहिले सिस्ने हिमालसँग नाम जोडिएर आउन थालेको छ। जिल्ला सदरमुकाम रुकुमकोटबाट 2 दिनको पैदल यात्रापछि पुगिने यो ठाउँबाट सिस्ने हिमालसँगै रुकुम पश्चिम, रोल्पा, सल्यान र दाङका विभिन्न ठाउँ अवलोकन गर्न सकिन्छ। रुकुमकोट, नयाँगाड, भट्टेचौर, ओख्रेना, दमार र गुप्ताको मार्गबाट यस ठाउँमा पुग्न सकिन्छ। वरिपरि हरियाली जङ्गल सहितका अग्ला पहाड बीचमा अवस्थित यो दह झट्ट हेर्दा पानको पात आकारको देखिन्छ। यसले पनि धेरैलाई आकर्षित गरेको छ। जङ्गल बीचको अग्लो टाकुरामा अवस्थित यो सुन्दर दहमा सिस्ने हिमालको छाया प्रष्टैसँग देखिन्छ, जुन दृश्य निकै मनमोहक लाग्छ। ताल परिसरबाट देखिने दृश्यले धरतीमै स्वर्गको आभास दिलाउँछ। प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाले सुसम्पन्न छ। यहाँ पर्यटन, कृषि, पशुपालनसँगै अन्य थुप्रै उत्पादनमूलक कामको प्रचुर सम्भावना छ।